सम्पूर्णमा नमस्कार। आज मैले यहाँहरूलाई हामीले बिहान बेलुका आरतीमा अथवा पूजामा प्रयोग गरिने बटारे धूप कसरी बनाउने भन्ने बारेमा जानकारी दिन गइरहेको छु। आज मेरो आमाले यहाँ चाहिँ बटारे धूप बनाउन खोज्दै हुनुहुन्छ। बटारे धूप बनाउनको लागि सर्वप्रथम हामीले नेपाली कागज लिनुपर्ने हुन्छ र आमाले नेपाली कागज लिइसक्नु भएको छ र नेपाली कागजलाई यसरी कटिङ गर्दै हुनुहुन्छ। यहाँले देख्न सक्नुहुन्छ नेपाली कागजलाई कटिङ गरिराख्नु भएको छ। साइज अनुसार ठिक्क मिलाएर कागजलाई चाहिँ हामीले यसरी कटिङ गर्छौँ नेपाली कागजलाई। यहाँले देखिरहनु भएको छ। बटारे धूप बनाउनको लागि चाहिने सामग्रीहरूमा नेपाली कागज, त्यसपछि विभिन्न फुलहरूको धुलो पनि हुन्छ हैन आमा? विभिन्न फुलहरूको धुलो हुन्छ। त्यसपछि बजारमा एउटा
धुलो त श्रीखण्डको भन्छन् के अरे, अब
श्रीखण्डको धुलो बजारमा पाइने चाहिँ श्रीखण्डको हो र
भन्छन् के अरे, मिसाएको सबको मिसाएको
बजारबाट एउटा धुलो हामीले मिसाएको त हुन्छ होइन। बजारबाट पाइने हामीले एउटा धुलो बटारे धूप बनाउनको लागि प्रयोग गरिने धुलो दिनुहोस् भनेपछि यो नेपाली कागज किन्दाखेरि हामीले त्यो धुलो पनि माग्न सक्छौँ, किनेर ल्याउँछौँ। र अर्को कुरा हामीले घरमै फुलहरू सुकाएर पनि त्यसमा मिक्स गर्न सक्छौँ, मिसाउन सक्छौँ। जस्तै आमाले चाहिँ यहाँ पारिजातका फुलहरूलाई मिसाउनुहुन्छ होइन आमा? पारिजातका फुलहरूलाई सुकाएर चाहिँ यो बटारे धुपमा प्रयोग गर्नुहुन्छ। यसलाई चाहिने सामग्रीहरू यही नै हो। कैँची चाहियो, नेपाली कागज चाहियो, त्यसपछि श्रीखण्ड चाहियो अनि विभिन्न किसिमका फुलहरूको धुलो पनि चाहियो। यसरी चाहिँ बटारे धुप बनाउन सकिन्छ। आज कसरी बटारे धुप बनाउने भन्ने बारेमा मैले यहाँलाई जानकारी दिन गइरहेको छु। सर्वप्रथम यसरी नेपाली कागजलाई आमाले काटिराख्नु भएको छ। यसरी साइज अनुसार काट्नुपर्ने होला यसलाई, हो आमा? ठिक्क साइज अनुसार काट्न पर्यो है।
यति भयो यतिको पुग्छ भन्ने अनुसारले काट्नु।
यति भए पुग्छ भन्ने हिसाबले काट्न पर्यो होइन? हामीले जति ठिक्क काट्यो त्यति कागजको सदुपयोग हुने होला नि त होइन? धेरै काटेर कागज खेर फाल्नुभन्दा जति चाहिने हो त्यति काटेर कागज पनि बचाउनु पर्यो, किनभने कागज पनि महँगो छ नि त, कागज नि किन्ने हो होइन, नेपाली कागज हो। यसको सदुपयोग गर्नु पर्यो। जताभावी च्यातेर बनाउनुभन्दा पनि यसलाई कैँचीले काटेर बराबर काटेर हामीले प्रयोग गऱ्यौँ भने यसको पनि बचत हुन्छ। र यहाँले देख्न सक्नुहुन्छ यसरी हामीले कागजलाई यसरी काट्छौँ पहिला। तपाईँले आफूलाई बिहान बेलुका चाहिने बटारे धूप घरमै बनाउन सक्नुहुन्छ। बजारमा किन्यो भने हामीलाई 80 रुपियाँ मुठा लिन्छ एउटा मुठाको। हामीलाई चाहिने बटारे धूप हामीले घरमै तयारी गर्न सक्छौँ। कसरी बनाउने?
मुठाको होइन, प्याकेटको।
यस प्याकेटको 80 रुपियाँ लिन्छ। आज हामी घरमै कसरी हामीले बटारे धूप
हुन्छ के अरे, कतिवटा 12वटा हुन्छ कि 10वटा हुन्छ पनि मुठा।
कतिवटा मुठा हुन्छ, जे होस् 80 रुपियाँ लिन्छ। आज हामीले चाहिँ घरमै कसरी अगरबत्ती बनाउने भन्ने बारेमा यहाँलाई जानकारी दिन गइरहेका छौँ। भिडियो पुरा हेर्नुहोला। यसरी कागजलाई काट्ने पहिला। अब चाहिँ यसरी कागज काटिसकेपछि अब आमाले कागजमा चाहिँ यो श्रीखण्डहरू होइन अनि विभिन्न फुलको धुलो मिसाउनु भएको छ आफैले। यसलाई चाहिँ अब कागजमा बटारेर बटारे धूप बनाउँदै हुनुहुन्छ। हामीले यसरी बटारे धूप बनाउन सक्छौँ। कसरी धुलो हाल्ने अब? यसरी यति धुलो हाल्ने, त्यसपछि बटारे धूप यसरी बनाउन सकिन्छ। नेपाली कागजलाई काटेर यसमा अब चाहिँ एउटा धुलो हालिन्छ, जुन चाहिँ श्रीखण्ड चाहिँ बजारबाट ल्याउने हो भने यसमा हामीले घरमै फुलेका विभिन्न फुलहरूको धुलोहरू पनि मिसाउन सक्छौँ। हामीले यसमा के को धुलो मिसाएका छौँ? हामीले पारिजात फुलको है, पारिजात फुलको धुलो मिसाएका छौँ है हामीले। सदुपयोग पनि हुने होइन, सस्तो पनि हुने। यसरी आफैले फुलको विभिन्न बासना आउने फुलहरूको धुलो मिसाउँदा सस्तो पनि हुने भयो, किनिराख्न परेन। अब बटार्ने कसरी? यसरी राखेर बटार्दै हुनुहुन्छ। नामै त बटारे धूप है।
हात चिप्लिएर बटाएर बटारी छैन मलाई त।
अलि हात चिप्लो भयो अरे आज। यो कागज पनि ओछिएसी हुन्न भने होइन र?
यो ओसिएपछि च्यातिन्छ क्या बटार्दा।
ए है, कागज नि ओसिनु भएन, घाममा सुकाइदिँदा के हुन्छ? हुन्न होला है।
हुन्छ नि, के हो नि, राम्रो हुन्छ।
हो ल, बटारे धुप भन्यो।
यति बनाएँ।
खोइ देखाउनु त, माथि बटारे धुप देखाउनु त, कतिवटा बनाउनु भयो?
2 4 6 8 10 12वटा।
12वटा बटारे धुप भन्यो है। ए
यति यति 10वटा मुठा हुन्छ कि हो, 80 भन्छन्।
80 भन्छन् हो त नि।
थोरै योभन्दा अलिकति नजाने लामो हुन्छ।
अँ,
मैले चाहिँ अलिक कागज त्यहाँ उ गरेर अलिक छोटो छोटो बनाएको छु, भरे बाल्ने हो भनेर।
छोटो भएर अलिक छोटो बनाउनु भयो। अँ अँ,
अनि यस्तै हो हेरी धुप चाहिँ यस्तै हो।
ए बटारे धुप है, नेपाली कागज ल्याएर आफैले बनाउनु भयो ल। हेर्नु कति राम्रो बटारे धुप भन्यो ल। ओहो, अब यो बालेपछि चाहिँ महँगो बास्ना आउँछ होइन त? हो, ओहो ल, रेडी भयो ल, राख्नु ल। यतिवटा भन्यो। अनि यस्तो जोर बिजोर बाल्ने भन्ने यसो हुन्छ कि हुन्न आमा? बटारे धुप
दुईवटा बाल्ने भन्छन् क्यारे कोहीले भन्न चाहिँ।
तपाईँले एक कुन्टा बाल्नुहुन्छ कि दुई कुन्टा बाल्नुहुन्छ?
म त अब यो बोटारेर भनौँ जोरबत्ती जस्तो बनाइ हुन्छ भन्छु, एउटै बाल्छु
ए
आफ्नो आफ्नो धारण।
आफ्नो आफ्नो धारणा, कसैले डबल दुइटै बाल्छन्, कसैले एउटा बाल्छन् होइन।
दुइटै बाल्छन् बाल्नु।
बिहान बेलुका धुप बाल्दा हाम्रो बजारको धुप किनेको धुपभन्दा कम हुन्न के अरे यो हैन? एकदमै मिठो सुगन्ध दिन्छ।
किनेकै धुप त हो नि,
किनेकै हो, हामीले अलि धेरै धुलो बनाएको होइन।
किनेकोमा अलिकति पारिजातको फुल मिसाएर अलि धेरै बनाएको हो, अर्को केही नै होइन।
कागज नेपाल
पारिजातको फुल नि एकदम राम्रो चिज हो। हाल्दाखेरिमा बत्ती बनाउँदाखेरिमा हालेको एकदम राम्रो हुन्छ पारिजातको फुल।
सुगन्ध आउँछ कि बास्ना आउँछ है।
बासना आउँछ, चोखो पनि हो पारिजात।
त्यही त। यसरी चाहिँ हामीले घरमै अगरबत्ती बटारे धुप बनाउन सक्छौँ है। खालि अगाडि धुपबत्ती भन्न आयो मलाई, सरी। बटारे धुप चाहिँ यसरी कागज अघि नै काटेर देखायौँ हामीले। यसरी ट्याक्क धुलो हालेर यो धुलो चाहिँ श्रीखण्डको धुलो र यसमा हामीले पारिजात मिसाएका छौँ है। तपाईँहरूले पनि पारिजातको फुलहरू सुकाएर मसिनो धुलो बनाएर यसलाई मिसाउन सक्नुहुन्छ। यो श्रीखण्ड मात्रै अलि महँगो पनि पर्ने, थोरै हुन्छ नि त होइन आमा, थोरै हुने हुनाले यसलाई हामीले धेरै बनाउनको लागि हाम्रै घरमा फुल्ने विभिन्न फुलहरू, सुगन्धित फुलहरू सुकाएर यसलाई धुलो पारेर यसमा मिसाएर यो धुलो धेरै बनाउन सक्छौँ। अनि त्यसपछि हामीले यसलाई यसरी कागजमा राखेर बटारेर बटारे धुप बनाउँछौँ। यो धुप चाहिँ बिहान बेलुका हामीलाई नभई नहुने कुरा हो। हामीले यसरी घरमै बनाएका धुपहरू अर्ग्यानिक पनि हुन्छन्, स्वास्थ्यकर हुन्छन्, कुनै किसिमको केमिकल यहाँ प्रयोग गरिएको छैन, स्वास्थ्यकर पनि हुन्छन्। त्यस्तै होइन, सबै कुराले यो चाहिँ फाइदाजनक छ, सस्तो पनि हुने भयो। यसरी बसिरहँदा त्यत्तिकै बसिरहनुभन्दा यसरी काम पनि भयो होइन आमा, धर्म पनि भयो, कर्म पनि भयो होइन त। यसरी बत्ती बनाउँदा के भयो आमा? धर्म पनि भयो, कर्म पनि भयो, दुवै थोक भयो, समयको सदुपयोग भयो। बिना काममा यसरी बसिरहनुभन्दा हामीले आफूलाई चाहिने बटारे धुप घरमै बनायौँ भने अत्यन्तै राम्रो हुन्छ। पक्कै पनि यहाँलाई यो भिडियो मन पर्यो होला। यहाँले बटारे धुप कसरी बनाउने भन्ने कुरा जानिसक्नु भएको छ। यो भिडियोलाई मन पर्यो भने कृपया सबैजनाले लाइक र कमेन्ट गरिदिनु होला। साथै मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला भन्न चाहन्छु। यति भन्दै आजको यो भिडियोबाट भने अब म बिदा हुन्छु। हस् त, नमस्ते।